Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। ऐतिहासिक जित आज नेपालले निकालेको छ वेस्ट इन्डिजसँग। पहिलो पटक टेस्ट प्लेइङ नेसनलाई हराएको छ 19 रनले। कप्तान Rohit Paudel man of the match भएका छन् र यो इतिहास रचेको छ। नेपाल धेरै क्लोज थियो T20 world कपमा साउथ अफ्रिकालाई हराउन, बङ्गलादेशलाई हराउन, तर हराउन सकेको थिएन र आजसम्म नेपालले T20 cricket वा इन्टरनेसनल म्याचमा टेस्ट प्लेइङ नेसनलाई हराउन सकेको थिएन र आज पहिलोपटक वेस्ट इन्डिजलाई 19 रनले हराएर यो इतिहास रचेको छ। Welcome everyone to our post match analysis video. आजको यो भिडियोमा हामी यो जितको बारेमा कुराकानी गर्नेछौँ। Welcome everyone र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अब यो भिडियोलाई अगाडि बढाउँ। सम्पूर्ण नेपालीहरू निकै खुसी छन् भन्नुपर्छ र हामी सबैजना निकै खुसी छौँ, किनभने नेपालमा केही दिन विध्वंस भएको थियो, नराम्रा घटनाहरू भएका थिए, तर फाइनल्ली नेपाली क्रिकेट टिमले जुन यो कपको नाम पनि रहेको छ युनिटी कप, सबैलाई युनाइट गर्दै जित पनि निकालेको छ र सबैजनालाई दसैँको मुखमा खुसी पनि दिएको छ। यो सिरिजको पहिलो T20 series रहेको थियो नेपालको टेस्ट प्लेइङ नेसनसँग र पहिलो म्याचमा नै 19 रनले जित निकालेको छ। सुरुवात गरौँ टसबाट र टस नेपालले हारेको थियो। नेपालले टस हारेर पहिले ब्याटिङ गर्ने निमन्त्रणा पाएको थियो र प्लेइङ इलेभेनको बारेमा सुरुमा कुरा गरौँ। टस हारेर प्लेइङ इलेभेन आउने बेलामा मोस्ट अफ the अस हामी सबैजनाले एक्सपेक्ट गरेका थियौँ प्लेइङ इलेभेनमा सन्दीप लामिछाने हुनेछन्, आलिद आलमले कमब्याक गर्नेछन्, तर कुशल मल्लले कमब्याक गरे, सन्दीप जोराले कमब्याक गरे। Sandeep Lamichhane was not in the playing 11। Lalit Rajbanshi मात्र एकजना स्पिनर भनौँ, अरू हाम्रा अलराउन्डर पार्ट टाइम स्पिनरहरू छन्। ललित राजवंशी मात्र खेलेका थिए र नेपालले टस हारेर पहिले ब्याटिङ गर्ने मौका पायो र ब्याड लक भन्नुपर्छ, ओपनिङ पार्टनरसिप त्यति राम्रो हुन सकेन। कुशल भुर्तेल र आसिफ शेख अर्ली आउट भए र त्यसपछि हामीले पहिलो विकेट नै 8 रनमा गुमाएका थियौँ, दोस्रो विकेट 12 रनमा गुमाएका थियौँ। तर त्यसपछि जुन पार्टनरसिप रोहित पौडेल र कुशल मल्लले गरे त्यो पार्टनरसिपले नेपालको स्कोर 70 रनसम्म पुर्याएको थियो। र त्यो पार्टनरसिपको बारेमा कुरा गरौँ भने नेपालको पोजिटिभ पार्टहरू एकदमै बढी थियो आज ब्याटिङमा। दो कुनै खेलाडीहरू कुशल भुर्तेल होला वा दिपेन्द्र सिंह ऐरीले सुरुवाती बलबाटै चौका छक्का हान्न खोजेका थिए, तर अरू खेलाडीहरूको बारेमा हामीले हेऱ्यौँ भने रोहित पौडेल र कुशल मल्लको पार्टनरसिपमा हामीले कुरा गऱ्यौँ वा अरू पार्टनरसिपमा हामीले कुरा गऱ्यौँ भने दुई तिनवटा एकदमै पोजिटिभ कुराहरू थिए जुन इन्टरनेसनल कमेन्टेटरहरूले पनि निकै प्रशंसा गरेका थिए। Running between the wicket, single doubles, हामीले पहिलाको म्याचहरूमा सिङ्गल डबल्स रेगुलर रूपमा लिएको देख्थेनौँ, तर आजको खेलमा, आजको नेपालको ब्याटिङमा हामीले सिङ्गल डबल्स लिएको देख्न सक्छौँ। र रनिङ बिट्विन the wicket पनि निकै चाँडो सिङ्गललाई डबलमा कन्भर्ट गर्ने, केही त 3 रन पनि दौडन सफल भएका थिए र खेलाडीहरूमा म्याच अवेरनेस पनि थियो। आज हामीले हेऱ्यौँ भने वेस्ट इन्डिज जो नयाँ टिम थियो, त वेस्ट इन्डिज दुई पटक विश्वकप जितिसकेको भए पनि यो टिम निकै नयाँ टिम थियो। 4जना खेलाडीले डेब्यू गरेका थिए, तर it's a West Indies team र जुन एउटा पर्फर्मेन्स नेपालले गरेको छ त्यो निकै निकै राम्रो छ। हामी कुरा गरिरहेका थियौँ नेपालको ब्याटिङको बारेमा र नेपालले रोहित पौडेल, कुशल मल्ल, गुलसन झा, दिपेन्द्र सिंह ऐरीको डबल डिजिट स्कोरले नेपालले सम्मानजनक स्कोर भन्नुपर्छ 148 हामीलाई सुरुमा लागिरहेको थिएन it's a winning score भनेर। नर्मल्ली यो ग्राउन्डमा हामीले हेऱ्यौँ भने एभरेज फर्स्ट इनिङ स्कोर 179 रहेको थियो। नर्मल्ली फर्स्ट इनिङमा ब्याटिङ गर्ने टिमले जितिरहेको थियो, तर पनि नेपालको योगफल पार स्कोर थियो। तर you can never जज the pitch until both team bat भन्ने गरिन्छ। दुवै टिमले ब्याट नगरिन्छ जेलसम्म त्यो स्कोर ठिक कि बेठिक भनेर हामी भन्न सक्दैनौँ, तर बिलो पार स्कोरै भन्न सक्छौँ हामी। जुन हिसाबले पिचले खेलिरहेको थियो, जुन हिसाबले चौरको डाइमेन्सन रहेको थियो, एउटा साइड सानो रहेको थियो, 148 स्कोर त्यति विनिङ स्कोर भने होइन, तर नेपाली बलरहरूले त्यसलाई विनिङ स्कोरमा बनाए र इनएक्सपिरियन्स वेस्ट इन्डिजको ब्याटिङ लाइनअप पनि थियो, तर नेपालका बलिङ लाइनअपमा र फिल्डिङ स्पेसल्ली भन्नुपर्छ दुई दुईवटा रनआउट रहेको थियो। र नेपालको टार्गेट डिफेन्सको बारेमा हामी कुरा गऱ्यौँ भने स्टार्टिङ दिपेन्द्र सिंह ऐरीबाट गरेको थियो। अपार्ट फ्रम सोमपाल कामी हाम्रा सबैजना बलरहरूले निकै राम्रो बलिङ गरेका थिए भन्नुपर्छ आजको खेलमा र नेपालले ओभरअल रूपमा यो खेल जित्न सफल भयो। Defending the target of 149, West इन्डिजलाई 129 रनमा नै 20 ओभर ब्याटिङ गरेर 9 विकेट गएको थियो। र बलिङ वाइज हामी कुरा गऱ्यौँ भने नेपालले आज हामीले भनिहाल्यौँ सन्दीप लामिछानेलाई खेलाएको थिएन। दो सन्दीप लामिछाने नखेले पनि नेपालसँग स्पिन बलिङ अप्सनको भने कमी थिएन, किनभने नेपालसँग रोहित पौडेल, होस् या कुशल मल्ल होस् या दिपेन्द्र सिंह ऐरे होस् वा कुशल भुर्तेल, अहिले त अझ जुन हिसाबले बलिङ गर्ने खेलाडी रहेका छन्, स्पिन बलिङ गर्न सक्ने खेलाडी रहेका छन् र स्पिन बलिङ गर्न सक्ने भन्दा पनि more than part time bowler भन्न सक्छौँ, किनभने कन्सिस्टेन्ट रूपमा कुशल भुर्तेल त अहिले रिसेन्ट म्याचहरूमा हामीले हेऱ्यौँ भने he is a front line spinner भन्न सक्छौँ। जुन हिसाबले इकोनोमिकल बलिङ गरिरहेका छन्, जुन हिसाबले विकेट लिएका छन्, आजको खेलमा पनि यो टार्गेट डिफेन्ड गर्नेको लागि उनले 2 विकेट लिएका थिए 4 ओभरमा जम्मा 17 रन दिएर। रोहित पौडेल कप्तानले 3 ओभर बलिङ गरेका थिए, 1 विकेट लिएका थिए 20 रन दिएर। ललित राजवंशीले जम्मा 2 ओभर मात्र गर्न पर्यो, 1 रन दिए, निकै किफायती थिए, 6 रन मात्र दिए। हामीले कुरा गऱ्यौँ सोमपाल कामी 4 ओभरमा 43 रन दिन पुगे। Nandan Yadav look quite injured, उनको ब्याकमा फर्स्ट ओभर गर्ने बेलामा उनलाई थोरै गाह्रो भएको थियो, त्यसपछि उनले बलिङ गरेनन्, तर फर्स्ट ओभरमा पनि उनले ब्रेक थ्रु दिइरहेका थिए, मस्ट निडेड ब्रेक थ्रु भन्न सक्छ नेपाललाई। जम्मा 6 रन दिएका थिए र करण केसी उनले लास्टमा गरेको बलिङ निकै प्रशंसायोग्य थियो। दो नेपालको हातमा गेम आइसकेको थियो, तर पनि लास्टमा हामीले हेऱ्यौँ भने 2 ओभरमा एराउन्ड 30 रन नेपालले डिफेन्ड गर्न पर्ने थियो र त्यो 19th over Karan केसीले निकै राम्रो बलिङ गरेका थिए। 3 ओभर 17 रन 1 विकेट र दिपेन्द्र सिंह ऐरेले ओपनिङ बलिङ गरेका थिए आज र उनले 3 ओभरमा 20 रन दिएर 1 विकेट लिएका थिए। र ओभरअल रूपमा हामीले हेऱ्यौँ भने नेपालको बलिङ लाइनअप ले सन्दीप लामिछाने नभए पनि यो टार्गेट इजिली डिफेन्ड गर्न सक्यो र स्पिन बलिङ वाइज सायद नेपालको यो गोइङ फरवर्ड एउटा पोलिसी पनि हुनसक्छ, किनभने आजको खेललाई मात्र नहेरिकन सन्दीप र ललितलाई सँगै नखेलाउन सक्छ नेपालले, किनभने नेपालसँग सन्दीप र ललितलाई सँगै खेलायो भने ब्याटिङ लाइनअप छोटो हुने गर्छ, किनभने नन्दन यादव एकजना अपार्ट फ्रम हाम्रो 3जना फास्ट बलर अलराउन्डर भनौँ गुलसन झा, करण केसी र सोमपाल कामी बाहेक एकजना डेथ बलिङ गर्नको लागि एकजना स्पेसलिस्ट बलर नेपालले खेलाउने गरेको छ, नन्दन यादवले खेलेका थिए। त्यसै गरी Lalit Rajbanshi special spin bowler भए, त्यो बाहेक अरू सबैजना खेलाडीहरू हाम्रो ब्याटिङ गर्न सक्नेछन्। त्यो हिसाबले पनि मेबी नेपालले अब गोइङ फरवर्ड सायद यो टेम्प्लेट हुनसक्छ, दुईजना स्पिनर नखेलाउने, सन्दीप वा ललितमा एकजना मात्र खेलाउने र हामीसँग भएको अरू जुन रिसोर्सेस रहेको छ रोहित पौडेल, दिपेन्द्र सिंह ऐरे, कुशल मल्ल होला र कुशल भुर्तेल होला, उनीहरूबाट चाहिँ स्पिन बलिङ गराउने सायद नेपालको टेम्प्लेट पनि हुनसक्छ गोइङ फरवर्ड, let's see. तर त्यो टेम्प्लेट पनि नराम्रो भने होइन, तर looking at the team Sandeep Lamichhane should be there in the playing 11 जहाँसम्म हामीलाई लाग्छ, किनभने Sandeep Lamichhane is a match winner र मेबी कुनै टिमलाई ललित राजवंशी टाइपको बलर चाहिन्छ भने we can play him, otherwise we still believe Sandeep Lamichhane should be the our first option. तर सन्दीप लामिछानेको कमी अहिलेको टिममा हामीले हेऱ्यौँ भने कुशल भुर्तेलले त्यसरी नै बलिङ गरेर निभाइरहेका छन् भन्न सक्छौँ। र ओभरअल आजको म्याच कुरा गर्दा निकै महत्त्वपूर्ण म्याच थियो नेपालको लागि, किनभने नेपालले यो T20 series host गरेको हो। हामी नेपाल एज अ होस्ट रहेका छौँ। युएईको शारजा क्रिकेट ग्राउन्डमा यो गेम भए पनि नेपाल एज अ होस्ट गरेको छ। सम्पूर्ण कस्ट यो टुर्नामेन्टको नेपालले बेहोरिरहेको छ। र अर्को पार्ट, अर्को इम्पोर्टेन्ट पार्ट र भन्नै पर्ने कुरा गर्दाखेरि I was very happy today, किनभने हामीले जहिले पनि नेपाली खेल डेभलप भइरहेको छ भन्छौँ, तर क्रिकेट सँगसँगै नेपाली एम्पायरहरू आज तिनैजना एम्पायरहरू नेपाली रहेका थिए। That's a very positive thing. र कमेन्ट्रीमा पनि I am very happy to see सचिनको कुरा होला वा शरद भेषवाकर होला, परेश लोहनी होला, the Nepalese people अथवा नेप्लिज क्रिकेटसँग एसोसिएट भएका मान्छेहरूले कमेन्ट्री पनि गरेका थिए। सो नेपालको खेल सँगसँगै नेपालको जुन क्रिकेट इन्फ्रास्ट्रक्चर सँगसँगै नेपालको प्लेयरहरू सँगसँगै नेपालको जुन कमेन्ट्रीको पार्ट रहेको छ, एम्पायरिङको पार्ट रहेको छ, यो पनि ग्रो भइरहेको छ। त्यो निकै राम्रो खबर हो। I was very much happy to see the people in the commentary box, होइन, in the umpiring seat. त्यो हेर्दा पनि निकै राम्रो लागिरहेको थियो। र नेपालले जुन तरिकाले यो सिरिज होस्ट गरेको छ, I think it's a big thing र एउटा इक्जाम्पल पनि हो। नेपालले खेलबाट पनि देखाएको छ, हामीलाई अन्डर एस्टिमेट नगर, स्ट्रङ टिम नै पठाऊ, नर्मल टिमलाई हामी हराउन सक्छौँ भनेर। Point one. Point two, international टिमलाई फरेन ग्राउन्डमा गएर पनि हामीले एउटा T20 series host गर्न सक्छौँ भनेर एउटा उदाहरण पनि पेस गरेको छ। सो that भविष्यमा गएर नेपालमै हुनसक्छ, किनभने नेपालमा पनि अब इन्फ्रास्ट्रक्चर टियु ग्राउन्डमा डेभलप भइरहेको छ र मेबी अरू फरेन कन्ट्रीमै भए पनि टेस्ट प्लेइङ नेसनलाई ल्याएर नेपालले T20 series host गर्न सक्छ भनेर प्रमाणित पनि गरेको छ। र this is a very good news for Nepali cricket fan र नेपालको जुन यो क्रिकेट बेसलाई वा क्रिकेटलाई अझ अगाडि बढाउनको लागि चाहिँ यो सिरिजले र आजको म्याचले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेछ। बधाई छ नेपाली क्रिकेट टिमलाई। It's time to celebrate. एक दिन ग्याप रहेको छ, भोलि इन्डिया पाकिस्तानको गेम रहेको छ, त्यसपछि फेरि ब्याक टु ब्याक नेपालको T20 series नै रहेको छ। हामी हाम्रो च्यानलमा अब क्रिकेटिङ सिजन पनि सुरु भएको छ र हामी बिचमा हराएका पनि थियौँ। Trying hard to be regular, सकेसम्म हामी रेगुलर हुनेछौँ। Pre match, post match analysis, म्याचभन्दा पहिला आएर लाइभमा कुराकानी गर्ने छँदैछ। त्यो सँगसँगै विभिन्न अरू क्रिकेटका भिडियोहरू लिएर हामी हाम्रो च्यानलमा नियमित रूपमा आउनेछौँ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र हामी क्रिकेट भिडियोहरू चाहिँ फेसबुकमा पनि अहिले अपलोड गर्न थालेका छौँ। Explore with Sanjeev Facebook page मार्फत पनि हाम्रा भिडियोहरू देख्न सक्छौँ। सो सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र keep on supporting Nepali cricket. र पर्सि फेरि हामी नेपाली क्रिकेटलाई म्याचभन्दा पहिला लाइभ आएर र प्री म्याच एनालाइसिसको अर्को भिडियो पनि केही बेरमा अपलोड गर्नेछौँ। सो सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अहिलेको लागि bye, see you all in next video, thanks for watching र फेरि पनि हामी सबैलाई धेरै धेरै बधाई छ आजको जितको लागि।